हेलो नमस्ते, welcome back to my new blog. फेरि पनि है सबैजनालाई स्वागत छ। नयाँ ब्लग आइसकेको छ नयाँ डेमा है सबैजनालाई। अन्त आज चाहिँ हामी सबैजना लाखुङ जाँदैछु। अन्त है त्यो लाखुङ जाँदै गरेको तपाईँहरूलाई म देखाउँछु है त गाइस। र तपाईँहरू सबै राम्रै हुनुहुन्छ होला अनि म पनि राम्रै छु। र त्यही कारणले गर्दा तपाईँहरूको लागि अर्को ब्लग फेरि आइसकेको छ है गाइस। ओके, आज यहाँ घाम लागेर यस्तो भइरहेछ है। उँभो चाहिँ कुहिरो त्यो मैले हिजोको ब्लगमा देखाइहालेँ तपाईँहरूलाई, फायर भइरहेको छ है। त्यही कारणले गर्दाखेरि यस्तो धुवाँ भइरहेको छ गाइस। र हेर्दै गरौँ है सबैजनाले के हुन्छ कस्तो हुन्छ है गाइस। ओके ल त गाइस, गो लाउँदैछु है, रेडी हुँदैछु गाइस। यहाँनिर ठक्कै गो है यहाँनिर, तर लाएर जानुपर्ने हुन्छ गाइस। यो चाहिँ लाखुङतिर जोङतिर जाँदा चाहिँ लाउनै पर्छ नि त, एकदम कम्पलसरी हो है गाइस। अन्त ठुल्ठुलोहरूसँग भेट्नु पऱ्यो भने चाहिँ झन् काम्ने पनि लाउनुपर्छ, खप्ने हाम्रो यहाँ हुन्छ खप्ने वाइट है गाइस। यो चाहिँ हाम्रो नेसनल ड्रेस। लाखुङतिर जाँदा पनि यो लाउनुपर्छ, जोङतिर जाँदा पनि यो लाउनुपर्छ है गाइस। ओके ल गाइस, हामी चाहिँ रेडी भएर नि जानु आँटेको छु है। यहाँ दुध किने अन्त धुप किने यहाँ माथिल्लोपट्टि जाँदैछु र म बाटोमा जाँदै गरेको सबै देखाउँछु है सबै। आज चाहिँ टेकबहादुरको ट्याक्सीमा जाँदैछु हामी। यहाँ मेरो ब्लगमा है गाइस सबैजना लाखुङ जाँदैछु, दक्षिणको लाखुङ। कस्तो आएको तर अलिक बुढो देखेर नि त नि, अबकोमा चाहिँ अलिक मासु लाएर। तर उयो त्यो टिकटकमा हेर न सर कति छ अब ब्रिज पुग्नु आँट्यो। फोटो खेल्दैछ बच्चाहरू। यहाँबाट स्वाद छ उँभो कता हो? यहाँबाट चाहिँ उँभो जानुपर्छ है। यहाँदेखि बस, यहाँदेखि चाहिँ उँभो।
बाटो चाहिँ ठुलो बनाएको छ, एउटा गाडी छिर्ने। हामी चाहिँ पुगिसकेको छ है। म यहाँ नानी बोकिरहेको छु। कता हो अन्त मेरो दोस्तहरू? हामी चाहिँ जाँदैछ, पुग्नु आँट्यो। अब ठुल्ठुलो मान्छेहरू आउँदै गरेको।
छ त अन्त सब
ठिक छ कि
ठिक छ।
चल्दैछ? ए
पुग्यो।
सिधै खिच्दैछ कि यहाँ देखाउनु
कहाँ?
माला।
देछेपु लाखाङ पुग्यो। देछेपु लाखाङ चाहिँ जाँदैछ।
ए अन्त घरमा भात पकाइदियो नि।
लाखाङ पनि घुमिसक्यो है त। हामी चाहिँ अब वरिपरि घुम्दैछ। ला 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 दर्शन गरिसक्यो गाइस। अब चाहिँ मजाले फोटो पनि खिचेको छु, सबै देखाइहाल्छु तपाईँहरूलाई। यस्तो छ है। यो चाहिँ हो गाइस देछेन्पु लाखाङ है। तपाईँहरू पनि भिजिट गर्नु सक्छ है, एकदम राम्रो छ है गाइस। अन्त सबैजना दर्शनहरू गरिसकेर है फोटो खिच्नेहरू गरिरहेछ गाइस। यहाँनिर सेल्फी हानुला भन्दै फोटो खिच्ने है। यहाँ माथि पनि छ दर्शन गर्ने। मेरो वाइफ र भाइ चाहिँ यहाँभित्र पसेको छ र म चाहिँ यहाँनिर बाहिर यसो भिडियोहरू तपाईँहरूलाई यसको है। यहाँ माथि जानुपर्छ नि भित्र, यहाँदेखि पसेपछि माथि हो, त्यहाँनिर चाहिँ ढोक्नुपर्छ भित्र गएर। दामी छ एरिया, दामी छ, क्लिन गरेर एकदमै नजारा है नजारा। मान्छेहरू हेर्नुहोस् कति आएको छ। आज फेरि पूजा रहेछ कि, त्यही कारणले गर्दाखेरि पूजा रहेछ आज। अन्त मान्छेहरू निकै आएको रहेछ नि त, तलतिर आउँदैछ अझै। भित्र चाहिँ फोटोहरू खिच्नु हुँदैन र मैले बाहिरबाट सबै देखाइदिएको छु है गाइस, सबै ढुक्छु। हो जाउँ बोक्ने बोक बोक। ल है त चाहिँ फर्किँदैछु, दर्शनहरू सबै गरिसकेर घरतिर लागेको। मान्छे त कति हो कति हो तात। फर्किँदैछ है गाइस हामी चाहिँ अब।
धुवा देख्यौ?
यस्तो
त्यो धुवा उतापट्टिको होइन,
होइन यता आउँदो रहेछ।
कुहिरो आउनु थालेछ यहाँनिर। अब फरेस्ट फायर
के साह्रो आगो लागेको पाहाडमा,
लागे है हामी अब।
किन आगो लागेको होला?
को नि त हौ, यता हेरौँ न, उतै मात्रै हेर्छ त, क्यामेरामा त हेर्दैन त। दर्शन कस्तो गर्यो, राम्रो गर्यो?
नमस्ते।
हस् त भन्दैन खरी, मैले मात्रै भन्नुपर्छ अरे न।
निकाल्नु आँटेको छ त्यहाँ, डस्टबिन निकालिदियो।
नानी चाहिँ भाइले बोकेको छ यहाँनिर।
एकछिन बस्नु।
यहाँ बस्नु यहाँनिर लु। एकछिन बिसाएँ यहाँनिर गाइस, सबै यहाँ ऊ थकाइ मारेको। अब चाहिँ सर्ट फेरि तल ट्याक्सी लिएर आएको, ट्याक्सीमा जानुपर्ने हुन्छ। ऊ मान्छे तल पुगिसक्यो, कोही ऊ माथि आउँदैछ। हामी चाहिँ यहाँ बाटोमा एकछिन रेस्ट गर्दैछ है गाइस, रेस्ट। अर्जुनले के माग्यो दर्शन गर्यो, यस्तो बरीसरीहरू
बोरी माग्नुपर्छ, आफै आउँछ। थोरै आएको छैन,
कुन चाहिँलाई सेलेक्ट गर्नु भनेर थाहै। हेलो,
टेन्सन भइसकेको छ।
आएको
त्यही भएर यहाँ माला जोकिरहेको छु।
त्यो माला साँच्ची फुक्नु लाउनु पर्थ्यो नि है।
हुन्छ,
हेरिस् त्यो जोखना हेऱ्यो
हेर राम्रो आयो, एकदम राम्रो।
के भन्दैछ? तिम्रो कस्तो आयो?
कहाँ जोखाना
खेलेन?
खेलेन
अघि खेल्यो भन्दैछ त अर्जुनले त नि।
उता जाँदै त पैसा लाउनु थियो ढोकेर त्यहाँ काउन्टरमा लाएन।
त्यहाँ लागेन के पो त चराउने
मान्छे चाहिँ एकदम आएको आएकै गएको गएकै गर्दैछ है गाइस। जाँदै आउँदै ऊ तल ट्याक्सी राखेको छ, हामीले चाहिँ ट्याक्सीले पर्खिरहेछ। यहाँबाट यस्तो यस्तो घुमेर चाहिँ स्वाट्टै तल जानुपर्ने हुन्छ नि त गाइस। ओके, फोटो खिच्ने के के गर्ने सबै। मान्छे आएको आएकै गएको गएकै ऊ परदेखि चाहिँ जानुपर्ने हुन्छ। हेर्नुहोस् त्यहाँ मान्छे जाँदैछ। मेरो बुढी र भाइ चाहिँ ऊ माथि बसिरहेछ, म यहाँ तल आएको। कति मधुरो देख्दो रहेछ। बिहान ब्रेकफास्ट पनि नखाइ आएको थियो, त्यसले गर्दाखेरि अलिकति कराए कराए जस्तो भयो गाइस अलिकति। त्यही हो, यहाँनिर म तपाईँलाई देखाउँछु गाडी चाहिँ कति छ भनेर। हेर्नुहोस्, प प प प प प प गाडीको रोड चाहिँ यहाँ मुनिसम्म मात्रै आउँछ नि त, त्यही कारणले गर्दाखेरि यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने हुन्छ नि त, फर्केर सर्ट यताबाट आउनुपर्छ है गाइस। यस्तो छ तेछिनफु लाखाङ चाहिँ।
एक सौ होइन
यस्तो थाप्यो दिइहालेँ नि त मैले। नानालाई मैले आधाको पैसा दिउ कम्प्लिट।
दिनु पैसा दिनु पैसा पैसा हिँड्छु।
म उयो लाउने हौ छैन त, त्यो भएर नि लड्न नि ल। क्याटवकमा आउँदै गर्दै सरारा यहाँ भन्नु नि भातको पैसा कान्छेल दिन्छ नि त होइन।
त्यहाँबाट दिनु मलाई
यहाँ त यति त छ, ए 100 रुपियाँ छ, 100 रुपियाँ छ। म त्यस्तो खाँदैन हौ, त्यस्तो होइन मान्छे। अर्को बाउ यहाँ छ है, जाँदैछ तर बोकेर जाँदैछ।
लामाले राम्रो हेर्दै थियो, 100 रुपियाँ टिप्यो भनेर हो कि
किन तिमी त 100 रुपियाँ र अर्को खुद्रा पनि टिपे टिपे गरेको, उता दिएन एउटा पनि।
100 रुपियाँ अन्त 10 रुपियाँ पो होला भनेको त, अनि तपाईँले पो अन्त अहिले भन्छ।
100 रुपियाँ टिपेछ।
कुनि के भएको त्यस्तो?
अन्त म त झन्डै चढाइन रहेछ।
चढाइराख्नु न उतै नि त, उता चढाइन रहेछ।
10 रुपियाँ 10 रुपियाँ टिपेको नि त मैले चाहिँ 10 10 10, यो पनि 10 रुपियाँ जस्तै। अन्त कता तपाईँले मैले दिएको होइन, लु यो चढाउनु भनेर 10, तपाईँ अहिले यो 100 रुपियाँ होइन
100 रुपियाँ दिन्छ त अन्त मलाई त। मेरो के छैन अरे, मेरो के छैन दिग्लम मलाई चाहिँ क्या मुत आएर भन्ने।
आएर ठिक नै छैन।
यहाँनिर टुङ्सी रहेछ है मान्छे बस्ने, यहाँ मिर्गा उयो गर्ने टुङ्सी नै टुङ्सी। गाडी चाहिँ यहाँनिर छ है। उयो मेरो ट्याक्सी चाहिँ मैले रिजर्भमा लिएको भनौँ नि कता। हामी चाहिँ जाँदैछ अब है। घोडा खै घोडा ऊ माथि खै देखाउ न। हो ल है त, कस्तो हुन्छ आजको ब्लग। यस मान्छे आमामा उता जाँदैछ। यो गाडी पनि रहेछ यहाँनिर आगो मार्ने। ल जाउँ है अब लागौँ।
पिठ दुखायो के गर्नु?
के भयो? ल गाइस, आजको ब्लग चाहिँ यतिमै स्टप गर्छु र कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु। अर्को ब्लगमा फेरि भेट्ने चाहन्छु सबैजनालाई। अब चाहिँ लागेको हामी घरतिर। दाइ पनि रहेछ त यहाँनिर।
अघि देखेर यस्तो।
लाग्थ्यो यसलाई कान्छी।
होइन त बिहानै उताबाट अर्कोमा आयो नि, कल गरेको लागेन भन्यो।
भइहाल्छ नि त, त्यसको लागि त केही छैन नि त।
मन नदुखाइदिनुहोस् है।
मन पनि देखाउँदैन।
ल हामी चाहिँ यहाँनिर लिएको थियौँ यसमा। ल ओके, बाई बाई गाइस, सबैजनालाई बाई बाई।